Let it, let it, let it, let it bang, bang.
Hello and नमस्ते, welcome mister Sujan श्रेष्ठको युट्युब च्यानलमा। आज फेरि 6 महिनापछि चाहिँ आइसकेको छु म होइन। आज हामी शिवपुरी नागार्जुन नेसनल पार्क जाँदैछौँ। हाम्रो टिकट लिइसकेको छ 4जना र हामी आज जाँदैछौँ 4जना। अब कतिखेर माथि पुग्छ थाहा छैन है त। ल हामी यहाँबाट स्टार्ट गर्छौँ, let's go. हामी तल टिकट सिकट लियौँ होइन, अनि हामी अब यहाँबाट स्टार्ट गऱ्यौँ हिँड्नको लागि हाइकिङ। र हामी 4जना हिँडेका छौँ, म र मेरो दाई अर्जुन दाई हुनुहुन्छ यहाँ। अर्जुन दाई ल welcome छ, छत्र welcome छ ल मेरो भ्लगमा। ल कृष्ण दाईलाई पनि ल। हामी यहाँबाट स्टार्ट गरिसकेका छौँ होइन। ल छत्रले चाहिँ चेन्ज गर्दैछ है त, गाह्रो भयो अरे उसलाई। अब ट्राउजर साउजर खोलेर होइन हिँड्दैछ। ल बागद्वार, विष्णुद्वार, ढाका भन्ज्याङ र नारी गुम्बा भन्ने छ है त। ल let's go, हामी चाहिँ अब जान्छौँ बागद्वार। हामी चाहिँ यो हेलिप्याड लेखाएको रहेछ यहाँ। अनि शिवपुरी 2 घन्टा 45 मिनट र बागद्वार बागद्वार 2 घन्टा 15 मिनट र देउराली 1 घन्टा 30 मिनट भनेको छ। हामी यहाँ गएको देउराली चोक जस्तोमा। अब हामी यहाँ रेस्ट गर्छौँ अनि जान्छौँ है त। ओके, हामी लगभग होइन 45 मिनट जति त हामी एकछिन तल बाटो भुलेको थियो है। अहिले चाहिँ हामी एकजना एक ग्रुप दाइहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ यो बाटो हो भनेर हामीलाई देखाइदियो होइन। अनि त्यसपछि फेरि आयो ल यहाँ यस्तो त्यो नागको मन्दिर, नागको त्यो जस्तो छ है, त्यो पनि छ, यस्तो ध्वजा रहेछ। ल ठिक छ होइन, कस्तो भइरहेछ केटाहरू?
एकदम दाइ
चिल हो। ल ठिक ठिक, एकदम बवाल। ल बवाल भइरहेछ हाइकिङ है। अगाडि दुई ग्रुप अगाडि गइसकेको छ, हामी एकछिन तल रेस्ट गर्ने, त्यो हामी पछाडि छ, सायद भेट्छौँ उनीहरूलाई पनि है, भेट्छौँ उनीहरूलाई पनि। धेरै पछि बनाएको कस्तो भयो, अलि अप्ठ्यारो लागिरहेछ है। ल जस्तो हुन्छ, तपाईँले इन्जोय गरिदिनु होला। हामी अलिक थाकेका पनि छौँ है त, अलिक थाकी पनि रहेछ, तर केही छैन। हामी हिँडेको भर्खर 1 घन्टा जति भयो, ठिकै छ। हाम्रो एकजना दाइ चाहिँ अलिकति माथि जानुभएको छ, अरू छत्र भाइ कृष्ण दाइ खिचिरहनु भएको छ, मेरो क्यामराम्यान बनिदिनु भएको छ आज। के छ हाम्रो छत्र भाइको पनि भ्लग छ है, छत्रलाल श्रेष्ठ।
सो एकदम मजा आइरहेछ होइन।
सब्सक्राइब गरिदिनु होला। ल ओके डन। हो बाङ बवाल।
जिन्दगीमा।
हाम्रो दाइ चाहिँ अघि एकछिन छुट्टिनु भयो है, अर्जुन दाइ है। ल माथि बवाल भइरहेछ है, कस्तो हुन्छ माथि खतरा हुस्सु लगाइरहेछ है, बवाल हुनेवाला छ है त।
होइन,
ल गाइज हामीले खाजा खायो है, ब्रेड होइन केक खायो।
आइटम टन्ने खायो।
अनि हाम्रो छत्र भाइ के आएको? ब्रेड
खाने हो,
ब्रेड खायो। Let's go bro. अब हामी यहाँबाट अलिकति डाइट साइड पेल्यौँ होइन,
किवी पनि आइरहेको।
अब हामी लाग्छौँ तलतिर। अघि हाम्रो साथीहरू हामी अगाडि अगाडि हुनुहुन्थ्यो हामी भन्दा होइन, अहिले पछि चाहिँ अब हामी भन्दाखेरि अलिक पछि पर्नुभयो उहाँहरू, त्यही भएर हामी चाहिँ अलिक अगाडि नै छौँ।
अरू
अब हामी यहाँ अलिकति डाइट साइड पेलेर अब हामी लाग्यौँ यहाँबाट है। डाइट हो नि त, डाइटै हो नि त यो यार होइन। ल let's go. अब हामी अझै माथि जाँदैछौँ है त।
जान्छ फेरि
त्यहाँ बस्नको लागि एकदम फ्रेस थियो। Okay done.
जितेको होइन।
बुद्ध चितवन लास्ट महँगो हुँदो रहेछ नि यार। यत्तिको अस्ति त्यो हाम्रो घर यताबाट 10,000को लिएर गयो यार।
मलाई
अब यहाँ बवाल ठाउँ आउँदैछ है गाइज, राम्रो रहेछ यहाँ है।
यहाँ बस्नु यहाँ बसेर फोटो हान्नु
अब एक दुईवटा फोटोसुट पनि गर्छौँ है।
फुल हो क्या यो?
हेलो गाइज, यार बवाल छ ठाउँ है। शिवपुरी देउराली भन्दै थियो, यो सायद यही हो कि देउराली भन्ने थाहा छैन है, अहिले यहाँ लेखा नि होला, हेर्दैछौँ हामी है त। ल बवाल छ है ठाउँ चाहिँ, बवाल लाग्यो। अलिकति हाइटमा छ, सायद देउराली भनेको यही हुनुपर्छ है, देउराली भनेको यही होला। बवाल
त्यहाँ काँक्रो पनि खोलेर त घिरौला।
बवाल छ यार कसम भनेको। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है।
हँ?
खोइ कहाँ काँक्रो छ र?
ल त गाइज, काँक्रो छ अरे यहाँ, हेरौँ है त।
काँक्रो हो र यो? होइन नि, होइन होइन नि, के हो यो?
काँक्रो के होइन त, हेर्दा त काँक्रोकै बोट जस्तो त, तर काँक्रो।
फुलकै काँक्रा जस्तो खेलेको। अँ फोन फलिरहेको छु।
गाइज ठाउँ चाहिँ यस्तो छ है, ल बवाल छ है। देउराली भन्ने ए हो कि देउराली है हो, ल देउराली भन्ने यही रहेछ। फोटो हान्नु नि त। ल गाइज यार, हाम्रो भाइले अडिसनको तयारी गर्दैछ है। हाम्रो यहाँ
देउराली भन्ज्याङ उकाली डाँडा
हाम्रो छत्र भाइले चाहिँ अडिसनको भोइसको आज अडिसन अन्तिम मिति छ, अनि हामीले यहाँ अडिसन गर्दैछ, उसले चाहिँ भिडियो गर्दैछ।
पसिना पुछ्ने चालहरूमा
हामी ब्लगमा छौँ है त साथीहरू।
थकाइ मर्ने।
अनि एकछिन हामी रेस्ट गर्दै, अहिलेको जुन पछाडिको के अरे ग्याङ थियो उनीहरू चाहिँ अगाडि लगाइसक्नु भएको छ होइन। अनि एकछिन हामी रेस्ट गऱ्यो, अब हामी पनि लाग्छौँ है त। उसको अडिसन हुन्छ यहाँ, मतलब भिडियो बनाउँछ उसले, अनि हामी पनि लाग्छौँ। सायद उनीहरूभन्दा फेरि हामी अगाडि जान्छ है त गाइस। ल ओके, बाटो राम्रो रहेछ है। तपाईँहरू पनि यस्तो मुड फ्रेस गर्न चाहिँ आउन सक्नुहुन्छ, तर एक दिन शनिबार टक्क मिलाएर होइन, शनिबार मिलाएर आउनु होला भन्न चाहन्छु म पनि। ए चस्मा गाइस, चस्मा बिर्स्यो, माथि राखेको। आज चारचोटि त मेरो चस्मै खस्यो, झन् फुटेको छैन। 900को चस्मा, बालेन चस्मा झन्डै पचास साफ भएको थियो। तर एकदम रमाइलो छ है बाटो। दुई ग्रुप अगाडि गइसकेको छ, उनीहरूलाई भेटा चाहिँ छैन, तर भेट्छौँ हामी, चिन्ता नलिनु। Let's go. ल फाइनली हामी चाहिँ बागद्वार आइपुग्यो।
हामी बागद्वार आइपुग्यो फाइनली होइन। यही हो र महादेव गरिदेऊ भनेर भनौँ न।
यही हो, यो तल चाहिँ बागद्वार छ है। यहाँ पनि रहेछ महादेवको लिङ्ग, महादेवको लिङ्ग रहेछ यहाँ है।
फाइनली है ल। यो भनेको होइन दाइ, म
ल अलिकति यस्तो यस्तो छ होइन, यस्तो रहेछ है। ल हाम्रो केटा दाइहरू भाइहरू यहाँ छ। अब हामी एकछिन तल बागद्वार गएर पानी खेल्छौँ है त।
फाइनली हामी भेट भइसक्यो होइन। हाम्रो होइन त्यो अघि आएको ग्रुपहरू होइन, त्यो दुई होइन बहिनी चाहिँ यस्तै हान्न मन लाग्यो क्याम्प फायरमा हान्नुपर्छ होइन।
बागद्वार जान्छौँ हामी तल। ल बागद्वार यहाँ छ है त।
लाइक
तिनचुली शिवपुरी पिक होइन, नागी गुम्बा यताउता भनेको छ। ल यो छ,
आदिदेव शङ्करा
अरू यस्तो यस्तो छ गाइज है। बागद्वार है त, बागद्वार आइपुग्यो है त गाइज। ल पानी सानी छ है हाम्रो यहाँ। ल दाइहरू हुनुहुन्छ। ल एकछिन है दाइ। ल जय शम्भु। ल पानी ल्याउँ है। बागद्वार बाघको मुखबाट, यो चाहिँ के भन्छ बागमतीको मुहान हो है, बागमती नदीको मुहान चाहिँ यही हो बागद्वार, यही हो ल बागमतीको। ओके गाइज ल बाबा, ल हामी लाग्छौँ है।
हाम्रो शिवजीको आश्रय स्थल।
दामी छ ठाउँ यार,
तपाईँको त घाँटी नै बस्यो दाइ पानीले।
बवाल लाग्यो।
ए पानी जमिसक्यो ए नपत्ताको तपाईँहरूले है।
पानी कस्तो पानी खतरै, त्यो फ्रिजमा राखेको जस्तो भएको छ है।
हेर्नु ए हेर्नु यस्तो चिसो छ पानी।
पानी कडा भयो है।
नेचुरल भनेको नेचुरल हो भने त कसले सक्छ।
यहाँ छ एकदम बवाल, मजा आयो यार। चिसो रहेछ है, मौसम एकदम कुल छ। ल बागद्वार तपाईँहरू यही हेर्न सक्नुहुन्छ। यहाँ गुफा छ है, टक्क यताबाट यहाँ गुफा सुफा छ, यहाँ यस्तो छ है। ल अनि हाम्रो दाइहरू अब हामी शिवपुरी पिक जान्छौँ। लगभग यहाँबाट 1 घन्टा भनेको छ होइन। अब यहाँ 1 घन्टा भनेको छ शिवपुरी पिक। अब हामी यहाँबाट लाग्छौँ। त्यो ग्रुपहरू अगाडि नै गइसकेको छ, हामी उनीहरूलाई भेट्न त्यहाँ भेटेको थियो, तर उनीहरू अगाडि लागिसकेको छ। Let's go bro. Last उकालो थियो, लास्टै थाक्यो है त्यो बागद्वारबाट हल्का माथि आउँदा चाहिँ। यहाँतिर यस्तो छ है, एकदम बवाल हुस्सु लागेको छ, रमाइलो लागिरहेको छ है। थाक्न चाहिँ त्यहाँ हामी लगभग आधी घन्टा नै हिँडेको छैन है, 25 मिनट जति हिँड्यो होला। लास्टै थाक्यो, उकालो उकालो रहेछ, आमामा कमरै भाँचेला जस्तै भयो है। हाम्रो छत्र भाइ अगाडि गइसकेको छ है, अगाडि दाइहरू नि हिँड्दै हुनुहुन्छ। पुरा ठाउँ त स्पेसल रहेछ है। ल घुम्न यो हाइकिङ आउन त बवालै रहेछ। दाइहरू हिँड्दैछ अगाडि। ओके बस्ने ठाउँ रहेछ है। ल गाइज बस्ने ठाउँ पनि रहेछ यहाँ। ल ए उफ, हाम्रो आर्मी दाइहरू नि हुनुहुँदो रहेछ यहाँ।
यहाँ हाम्रो शिवपुरी बाबा भन्छ होइन, शिवपुरी बाबा गोविन्दानन्द भारती श्री होइन, शिवपुरी बाबा पनि भन्छ। र उसकै नाममा चाहिँ बसेको। ल बबाल हुस्सु लगाइरहेछ, कसम बबाल आइज, कसम चिल भयो यार।
ट्याक्कै मान्छे पनि देखेँ यार क्यामेरामा।
हुस्सु लागेको थिएन। ल त खानेकुरा केही खाम।
सो यहाँ चाहिँ खतरा ठाउँ छ। Thank you so much है।
यार बाबा गाइज है, मजा लिनु हो, त्यस्तै भएको छ है।
मजा आइरहेको छ। तपाईँले देखाउनु कि म मजा लिनु है। म त भिडियो बन्द गर्छु है अहिले फेरि देखाउँछु बाटोमा।
ल अब हामी एकछिन यहाँ बस्छौँ, खाजा खान्छौँ, फेरि पनि भोक लागिसकेको छ है। ल ओके डन गाइज, अब हामी यहाँबाट शिवपुरी पिकबाट एकछिन बस्यौँ, थकाइ मार्यो र हामी अब लाग्दैछौँ तलतिर।
झरना देखिन्छ नि तल। हजुर, झरना उठाउँथ्यो हामीले विष्णु थियो।
ल अब हामी विष्णुद्वार जाँदैछौँ यहाँबाट है त।
फाइनली जुन
फाइनल विष्णुद्वार, अब हाम्रो गन्तव्य अब विष्णुद्वार। शिवपुरी पिक आइपुग्यौँ हामी, अब लाग्छौँ हामी विष्णुद्वार।
37 वर्ष बाँचेको भन्दा
Let's go bro. ल कहाँ जाने रे हामी अब?
विष्णुद्वार एकछिन दाइ, म हान्दैछु नि भाइ,
ल ल ल लेट्स, झर्नाहरू पनि छ अरे। ल कृष्ण सर है त, के भयो?
म चाहिँ हान्नु पऱ्यो नि।
के हान्ने फोटो कि भिडियो हान न?
बुढा
होइन खासै त्यस्तो बाटो भुलिने ठाउँ चाहिँ छैन अरे, एक ठाउँ छ भन्नुभएको छ उहाँहरूले, र राम्रै होला होइन। ओके ठिक छ, अब हामी बवाल गर्छौँ है त गाइज। ए यहीँ दुई ठाउँ छ त, कता हो यो छत्र? यहाँबाट कता सोझा त दुई ठाउँ रहेछ बाटो, के हो?
दाइ यताबाट कता हो?
यहाँ अलिकति फोटो खिच्ने ठाउँ रहेछ है माथि, अनि यहाँ एकछिन हामी फोटो खिच्छौँ है त। ल यता माथि जान्छौँ। ल कस्तो भइरहेछ, ठिक छ नि?
एकदम बबाल, एकदम।
ल हाम्रो भाइ पनि
त्यहाँदेखिबाट मेरो भिडियो आउँदैन होला किनकि मेरो मोबाइलै स्विच अफ हुन लाग्छ है।
माथि जाने तल हो।
अनि
होइन, एकछिन फोटो खिच्ने भने। ए उकालो रहेछ है यहाँ चाहिँ। ल
गाइसको
सम्हाल के सम्हाल के सम्हाल के, खतरा रहेछ ल यहाँ
से नहीं जा रहा है।
मन्दिर सन्दिर रहेछ। यहाँ त केही देख्दैन यार, अब सबैमा बादल लागेको छ। र गाइज अब हामी यहाँ अलिकति दामी बवाल ठाउँ रहेछ यो है। अब हामी चाहिँ तलतिर लाग्दैछौँ है त। ओके त बवाल ठाउँ चाहिँ बवाल थियो है यो। ल अब हामी तलतिर लाग्छौँ। पानी हल्का हल्का परिरहेछ, पानी पऱ्यो भने चाहिँ हामीलाई अलिकति बिजोक हुन्छ है फेरि।
तर त्यो पुन्टे तल निकाल्न पाउँदा यार।
ऊ यहाँ थियो पख एकछिन। अब यहाँबाट हामी तलतिर झर्छौँ।
पानी पर्ला छ।
पानी पऱ्यो यार दाइ, ल जाउँ अब। ऊ पऱ्यो मलाई भन्दा भन्दै।
हो, अहिले त यस्तो छ, पानी पऱ्यो भने कति जाडो होला झन्।
हो यार बिजोक हुन्छ भने त झन् कटुमा छ, बिजोक हुन्छ यार।
जाऊ जाऊ, बाटो यही नै हो,
ल गाइस पानी पऱ्यो है, अब हामी छाता साता ओढ्छौँ अनि लाग्छौँ। ओके ल एकदम हुस्सु लागेको छ है,
त्यो मजै आएको कसम।
हुस्सु लागेको छ। अनि त्यसपछि आएर पानी पनि हल्का हल्का पानी परेछ। हाम्रो दाइहरू तलतिर हिँड्दै हुनुहुन्छ, अर्को भाइ यहाँ माथि छ। कस्तो लागिरहेछ?
त्यही।
हाम्रो दाइहरू चाहिँ अलिकति गाह्रो भयो भन्दै हुनुहुन्छ ओह्रालो झर्नलाई। र यस्तो हुस्सु लागेको छ है, यस्तो बवाल छ क्या।
अनि अब भिडियो है, अनि नेक्स्ट भिडियो अब म
ल ओहो हो, हामी धेरै नै तल आइसक्यौँ है। अनि ल 2:30 भयो अहिले।
बिहान 8:30 बजे त्यहाँ टिकट काटेर हामी निक्लेको थियौँ है। एकदम घनघोर जङ्गल छ। अनि हाम्रो एउटा ग्रुप, हाम्रो त नभनौँ, जस ग्रुप आएको थियो उहाँ चाहिँ अलिक परबाटै तलतिर लाग्नुभयो, नजाने अरे। अनि हामी चाहिँ कहाँ अरे त्यो के सो अरे? विष्णुद्वार जाँदैछौँ। एकदम घनाघोर छ है जङ्गल चाहिँ गाइस, बवाल। हामी लगभग 6 घन्टा समथिङ चाहिँ हिँड्यौँ होला है, 6 घन्टा समथिङ चाहिँ हिँड्यौँ। हल्का थकान महसुस चाहिँ भएको छ। अघि उकालो चढ्दा चाहिँ अलिकति गाह्रो भएको थियो, अरू चिज सबै ठिकै छ। अब हामी तलै भेट्छौँ। खोला बवाल खोला भेट्यौँ हामीले है एकदम।
मलाई बाँच्नु छ,
अनि त्यसपछि हाम्रो
मलाई
अर्को दाइ चाहिँ त्यहाँ माथि आउँदै हुनुहुन्छ, लास्टै गाह्रो भयो अरे उहाँलाई। बवाल छ है ठाउँ चाहिँ। ल एकदम मोबाइल त्यहाँ फोटो खिचिरहनु भएको छ, यस्तो बवाल छ है यहाँ त। ल कसम मसँग आइफोन भए भए चाहिँ बवालै आज फोटो आउँथ्यो, भिडियो नै आउँथ्यो होला है।
मलाई
ल ओके। त्यहाँ चाहिँ एकदम झर्ना बवाल छ है, बवाल झर्ना कडा। हाम्रो यहाँ कृष्ण दाइहरू यहाँ बसिरहनु भएको छ। पुरा खोला एकदम ठुलो रहेछ।
राम्रो आउँछ फोटो यहाँ।
काम ठिकै आउँछ।
हेलो गाइस, म भन्नु।
ल।
हेलो गाइस, हामी चाहिँ होइन कुन ठाउँ नामै आएन। अनि अब हामी लास्ट लास्ट हो होइन, हामी जाँदा उताबाट गयौँ, अनि यताबाट आयौँ। एकदम मजा आइरहेको छ, किनकि उताबाट जाँदा सजिलो हुन्छ अनि छिटो माथि पुगिन्छ, अनि तल झर्दा रमाइलो हुन्छ होइन। त्यो झर्ना हेरेर गइन्छ। पछि यताबाट गएर उताबाट आयो भने बोर लाग्छ कि माथि गएको थकान सकान सबै झन् थकिन्छ।
ल।
यताबाट गयो माथि गयो थकान मेट्यो। हामीले एक दिन सुतेको बाबाको सिस्टा सब माथि गएर हेर्नु होला।
ल।
अनि अझ पनि छ होइन। सो अनि भाइ हामीलाई चाहिँ
स्वयं यता हुनुपर्छ।
अहिले चाहिँ भर्खरै बज्न चाहिँ 4:15 भइरहेछ, तर पुरै अँध्यारो जस्तो भइसकेको छ यहाँ है। पानी हल्का परिरहेछ। अनि दाइ पछाडि हुनुहुन्छ। ओए दाइको त छाता नि डेन्जर रहेछ यार।
जिम्मा होइन?
हजुर? अँ। ल फाइनली गाइस हामी चाहिँ अघि हामी बागद्वार गएको बाटो आइपुग्यो है। यताबाट थियो, यहाँ अघि हामी पसेको थियौँ र यो बाटोबाट आएको थियो होइन।
लो।
दाइ एकदम गाह्रो भइरहेछ दाइलाई।
हेलो।
होइन?
यता हेर्नुहोस् न, प्लास्टिकहरू भयो के?
ल। अब के गर्नु त यार?
पैसा मलाई बोक्ने, यसो बोकिदियो हुन्थ्यो एउटा टिकट मात्र।
ल अब हामी यहाँबाट ओह्रालो जान्छौँ।
नन स्टप 9 घन्टा हिँडिसक्यो अनि।
9 घन्टा, 9 घन्टा होइन, 8.5 घन्टा चाहिँ हिँड्यौँ हामी।
होइन, 9 घन्टा भइसक्यो।
8.5 घन्टा हिँड्यौँ हामी। ल केही छैन, ठिक छ। ल गाइज हामी चाहिँ अब आइपुग्न लाग्यो तल। अघि हामी जहाँबाट चढेको त्यहाँ आइपुग्न लागेछौँ। ल फाइनली गाइज हामी चाहिँ बागद्वार हुँदै के अरे शिवपुरी पिक र त्यसपछि विष्णुद्वार हुँदै चाहिँ हामी एक राउन्ड हानेर फर्कियौँ है।
यो चाहिँ कुकुर हो।
अनि आज चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु, पानी परिरहेको छ अहिले। ल अब चाहिँ भिडियो बनाउन सक्ने मुडमा पनि छैन म होइन, धेरै गाह्रो भइसकेको छ। ओके ल तपाईँहरू अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र बाँकी काम भने तपाईँहरूलाई थाहा नै छ, लाइक सेयर सब्सक्राइब होइन गरिदिनुहोस् होला, नयाँ छ भने सब्सक्राइब गरिदिनुहोस् होला, यसो माया देखाइदिनु होला भाइलाई है। ल okay bye, see you next vlog. फेरि म चाहिँ अलिक बढी हाइकिङको मात्रै बनाउँछु, त्यही भएर खासै म अरू बाहिरको बनाउँदिनँ। ल ओके, यहीँ सबैलाई बाई बाई भन्न चाहन्छु, धन्यवाद।